एभरेष्ट डेलीमा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ धरान बोर्ड अध्यक्ष होला,
होइन, म धरान खानेपानी व्यवस्थापन बोर्डको कार्यकारी निर्देशक, अध्यक्ष चाहिँ हाम्रो नगर प्रमुखज्यू हुनुहुन्छ।
नगर सरी होइन। जस्तै सर, यो तपाईँले बोर्डमा ल्याइसकेपछिको अवस्था अहिले कस्तो देखिराख्नु भएको छ?
निश्चित रूपमा अहिले नेपाल खानेपानी संस्थान धरान शाखाको सम्पत्ति र दायित्व धरान खानेपानी व्यवस्थापन बोर्डमा आएको छ, सम्झौता भएको छ। हाम्रो धरान खानेपानी व्यवस्थापन बोर्डले यो निर्णय गरेको छ र अहिले अलिकति चुनौती थपिएको छ। अब हामीलाई जनतालाई दिने आन्सर अहिलेसम्म दुईवटा संस्था थिए, एउटा संस्थाले बिगार्यो अर्को संस्थाले गर्यो भन्ने त्यो अधिकार हामीलाई रहेको छैन। हामीले जनताको घरमा पानी पुर्याउनु पर्नेछ र अहिलेको समय पनि ज्यादै धरानको लागि सुक्खा मौसम सुरु भएको छ, पानीको सतहका स्रोतहरू घट्दै गएका छन्। तर पनि यो दुईवटा संस्था एउटा भएपछि कसरी अब छिटै नै आम उपभोक्ताहरूलाई पानी सहज रूपमा प्रवाह गर्ने भनेर हामी दत्तचित्त भएर लागिरहेका छौँ।
जस्तो अहिले तपाईँहरूले लिकन पनि होइन धरानमा सहज रूपले खानेपानी पुगिरहेको छैन, त्यो चाहिँ के हो खास?
सही, एकदमै सही प्रश्न गर्नुभएको छ। अस्ति र आजमा कुनै त्यत्रो तात्विक परिवर्तन भएको छैन।
हजुर,
त्यहाँबाट आउनुहुने धेरै अनुभवी साथीहरू बाहिर जानुभएको छ। हामीसँग केही साथीहरू मात्रै हुनुहुन्छ, फिल्डमा खटिने थोरै अनुभवी साथीहरू हुनुहुन्छ। उहाँहरूको प्रयासले अहिलेको तत्कालीन अवस्थालाई कसरी सुधार गर्न सकिन्छ र त्यो अवस्था नबिग्रियोस् भनेर दौडादौडी मात्रै भइरहेको छ। अब चाहिँ हाम्रो नगर प्रमुखज्यूले पहिले नै जनता समक्ष गरेको बाचा अनुसार विज्ञ समिति गठन गरिसक्नु भएको छ। विज्ञ समितिले अध्ययन गरिरहेको छ र हाम्रो कन्सल्टेन्ट आइसकेको छ। अब कन्सल्टेन्टले ठेकेदारलाई प्रयोग गरेर यो हाम्रो अन्तरिम पिरियड केही महिनाको लागि रहन्छ, त्यो अन्तरिम पिरियडसम्ममा भएका समस्याहरू समाधान गर्छौँ र त्यसो भएको हुनाले अब प्राविधिकहरू आइसकेको अवस्था छ। अब त्यो प्राविधिकहरूलाई परिचालन गरेर हामी सुधारका कामहरू गर्छौँ।
जस्तो यहाँनिर आवाज के आइराखेको छ भन्दाखेरि राजु पोखरेलले होइन फोन पनि टिप्दैन, अनि त्यहाँदेखि फोन नटिपेको कारणले गर्दाखेरि राजु पोखरेल पनि एक भागीदार हो भनेर भनिरहेको अवस्था छ। यसलाई चाहिँ कसरी चिन्नुहुन्छ
आरोप लगाउन जे पनि गर्न सकिन्छ। यहाँहरूले पनि मलाई सम्पर्क गर्नुभएको छ, मैले सधैँ यहाँहरूको फोनहरू रिसिभ गर्ने गर्छु। त्यसो भएको हुनाले कहीँ कुनै कुनै बेला छलफल मिटिङमा भएका बेला फोन नउठ्नु स्वाभाविक हो, तर म सम्भवतः आएसम्म जुनसुकै बेला पनि फोनहरू रिसिभ गर्छु र जनताको समस्याहरूलाई समाधान गर्न आफ्नो बुताले भ्याएसम्म पुग्छु, नभए आफ्ना मान्छेहरू पठाउँछु। त्यो हजुरहरूले बोलाएको बेला पनि पुगेको छु, पठाएको छु। आफू पुग्न नसकेको ठाउँमा हाम्रा प्राविधिकहरू पठाएको छु।
सर? जस्तो तपाईँहरूले धरान बोर्डले प्रेस मिट गरिरहँदाखेरि अस्ति होइन बोर्डले प्रेस मिट गरिरहँदाखेरि प्रेस विज्ञप्तिहरू नगर प्रमुखलाई आयो होइन, नगर प्रमुखलाई आयो, त्यसको भोलिपल्ट नै फेरि यहाँनिर आन्दोलित भयो होइन, त्यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
हजुर हजुर हजुर। होइन, जनताहरूले आफ्ना मागहरू स्वाभाविक रूपमा राख्न पाउनुपर्छ। हामी जनप्रतिनिधिमूलक संस्थामा काम गर्छौँ। हाम्रो अध्यक्ष नै नगर प्रमुख हुनुहुन्छ, उहाँले जनताका आवाजहरू सुन्नै पर्छ र उहाँहरूकै मागहरू धेरै सम्बोधन पनि अध्यक्षज्यूले गर्नुभएको छ। मूल्य समायोजनका कुराहरू भएका छन्। त्यसै गरी जुन आर्थिक र प्राविधिक विवरण सम्पूर्ण रूपमा जनता समक्ष ल्याउनुपर्छ, पारदर्शी गर्नुपर्छ भन्ने सन्दर्भमा पनि नगर प्रमुखज्यूले नेपालकै विज्ञहरू सम्मिलित गरेर एउटा विज्ञ समिति गठन गर्नुभएको छ। त्यो विज्ञ समितिले आर्थिक प्राविधिक सम्पूर्ण कुरोहरू जनता समक्ष ल्याउने नै छ।
पारदर्शी भएन भन्ने खालको कुरो पनि छ, यसमा चाहिँ तपाईँले के छ?
निश्चित रूपमा अहिलेसम्म हाम्रा आन्तरिक कामहरू अफिसबाट मात्रै भएका थिए, तर अब नगर प्रमुखज्यूले नै विज्ञ समिति गठन गर्नुभएको छ र नगर प्रमुखज्यूले के प्रतिबद्धता व्यक्त गर्नुभएको छ भने अब यो विज्ञ समितिले रिपोर्ट दिन त केही समय लाग्छ सर, हामीलाई सबै उहाँहरूले विस्तृत अध्ययन गर्नु पर्यो। पहिलेको जस्तो सतही जनताले सतही अध्ययनको केही जनताहरूले विश्वास पनि नगर्नुभएको अवस्था छ। त्यो विश्वास चिरेर हामी अगाडि बढ्नुपर्छ, जनताका मागहरू सम्बोधन गर्नुपर्छ, त्यसमा दुई मत छैन। त्यसो भएको हुनाले नगर प्रमुखज्यूले जुन विज्ञ समिति गठन गर्नुभएको छ उहाँहरूको प्रतिवेदन प्राप्त हुने साथ हामी सार्वजनिक गर्नेछौँ।
जस्तो तपाईँहरूले बोर्डमा ल्याउनु हुन्छ होइन, बोर्डमा ल्याइराख्नु भएको छ खानेपानी होइन, अब धराने जनतालाई तपाईँले होइन कहिलेदेखि सहज हुन्छ कहिले दिन सुधार हुन्छ यो खानेपानी?
हजुर, मैले निश्चित रूपमा अघि पनि के निवेदन गरेँ भने आज लिएर भोलि नै तात्विक परिवर्तन हुन सक्ने हामीले आशा पनि गर्नु हुँदैन।
हजुर हजुर
तर पनि अहिलेको अवस्थालाई बिग्रन नदिने र हाम्रो पनि यो लिइसकेपछि आयोजनाको डिजाइनमै खानेपानी संस्थान लिएपछि अनि टेस्टिङको चरणमा जाने हो। त्यसो भएको हुनाले हामी अपरेसन र टेस्टिङको चरणमा गएका छौँ।
हजुर
यो चरण सकिन 5-7 महिना लाग्न सक्छ, 4-5 महिना।
हजुर।
त्यो अवधिमा हामी बिग्रेका गल्तीहरू सुधार गर्नुपर्ने कुराहरू, पानी प्रसारण गर्दा के के समस्याहरू हुन्छन् त्यसलाई सुधार गर्नतिर लाग्छौँ।
सर, एडिबीको जुन चाहिँ पानी, जुन चाहिँ जनतालाई भनेको पानी त्यति छैन भन्ने खालके आरोप पनि छ,
त्यो त धेरै धेरै तर्फबाट नापजाँच होइन, एकदमै जति डिजाइनमा तोकिएका अवयवहरू छन् ती पालना भएका छन्।
के छ यो सत्य हो या
ती स्वतन्त्र रूपमा पनि धरानबाट जाँचहरू भएको छ, विभिन्न निकायहरूबाट जाँच भएको छ। अब त झन् विज्ञ टोलीले पनि जाँच गर्छ। त्यसो भएको हुनाले यी सबै कुराको ब्ल्याक एन्ड व्हाइट चित्र विज्ञ टोलीको प्रतिवेदनपछि आउँछ।
त्यसो भएदेखि धराने जनताले बुझ्न नसकेको हो या बुझाउन नसकेको?
निश्चित रूपमा हाम्रो कमजोरी हुनसक्छ, हामीले धरान जनतालाई बुझाउन नसकेका हुन सक्छौँ र अब हामीप्रतिको जनताको अविश्वास पनि रहन सक्छ। त्यो चिर्नु हाम्रो कर्तव्य हो। जनताको त आफूलाई चित्त नबुझेको कुरा राख्नु जनताको नैसर्गिक अधिकार हो। त्यो अधिकार उहाँहरूले प्रयोग गर्नुभएको छ, हामी त्यसलाई पूर्ण रूपमा सम्मान गर्छौँ। त्यसै भएको हुनाले नगरपालिका जो जनप्रतिनिधिमूलक संस्था हो, हाम्रो अध्यक्ष नगर प्रमुख हुनुहुन्छ, उहाँले यो दुधको दुध पानीको पानी छुट्याउन समिति गठन गर्नुभएको छ र उहाँले गल्ती गर्नलाई कारवाही गर्छु पनि भन्नुभएको छ।
अहिलेसम्म जुन चाहिँ खानेपानी जुन चाहिँ छ नि कहाँ कहाँनिर कुन कुन वार्डतिर गएको छ अलिकति भन्नुहोस्।
होइन, अहिले त हामीले यो वार्ड भन्न मिलेन, किनभने पहिले हामीले बोर्डले मात्रै सञ्चालन गरेको त धरानको 15, 17 र 8 को केही वार्ड मात्रै रहेको थियो, त्यो यहाँहरूलाई पनि थाहा छ, र 11 को केही वार्ड। अब त धरान खानेपानी बोर्डले नेपाल खानेपानी संस्थान लिइसकेपछि धरानको 1 देखि 19 नम्बर वार्डसम्मै पानी प्रवाह गर्ने, पहिलेको तत्कालीन नगरपालिका क्षेत्रभित्र सम्पूर्ण क्षेत्रभित्र पानी प्रवाह गर्ने जिम्मा बोर्डकै रहेको छ।
बोर्डकै रहेको छ।
हजुर,
त्यसो भएदेखि धराने जनताले अब कहिले हुन्छ नि जस्तो ज्ञापन पत्र नबुझाउने जुन चाहिँ हुन्छ नि, अब जस्तो
मैले अघि पनि यहाँलाई निवेदन गरेँ,
होइन जस्तो मैले ज्ञापन पत्र भन्नु खोजेको धराने जनताहरू फेरि आन्दोलित
एकदम निश्चित रूपमा मैले हजुरले भनेको आशय बुझेँ। मैले अघि पनि के निवेदन गरेँ भने यो लिइसकेपछि अब हामी अपरेसनको चरणमा गएका छौँ। हाम्रो अपरेसनको चरण सामान्यतया 9 महिना हुन्छ, तर हामीले यो बिचमा राम्रोसँग काम गर्न सक्यौँ भने 3-4 महिना पनि हामी अपरेसन पार गर्न सक्छौँ। त्यसो भइसकेपछिको अवस्थामा हामीले यो ड्राई सिजन हामी अलि समस्यामै रहेका हुन्छौँ, किनभने सिजन पनि ड्राई छ, धेरैतिरको पानी चुहावट छ, त्यसलाई रोक्नुपर्ने छ। किनभने पुरानो संरचनाबाट हामीले धरानभरि घुम्दाखेरि धेरै ठाउँमा पानीहरू लिकेज भएको छ, त्यसलाई रोक्नुपर्ने छ। म्यानेजमेन्ट गर्न
कहिलेसम्म यो रोक्नुहुन्छ तपाईँले चुहावट?
हामीले काम थालिसकेका छौँ, तर जुन जुन ठाउँमा धेरै ठाउँ लोकेट पनि गरेका छौँ।
हजुर, कुन कुन ठाउँमा?
हजुरले यो मूल बाटोमै पनि भानुचोकको आसपासदेखि लिएर धेरै ठाउँमा लिकेज छ, धनकुटे रोडमा लिकेज छ, 14 नम्बर वार्डमा लिकेज छ। त्यो लिकेजहरू आइडेन्टिफाई गर्दै त्यहाँ क्रमशः हामी काम गर्दै जान्छौँ। त्यसो भएको हुनाले मैले हजुरलाई ठ्याक्कै तिथिमिति तोक्न त सम्भव भएन, तर पनि हामी पूर्ण रूपमा प्रतिबद्धताका साथ काम गर्छौँ र अबको ड्राई सिजनहरूमा धराने जनताले यो खाले समस्या भोग्नु हुँदैन भन्ने चाहिँ म विश्वास गर्छु।
ए, अब जाँदा जाँदा तपाईँले होइन अन्त्यमा के भन्नुहुन्छ?
म धराने जनताले उठाएका जायज मागहरूमा म समर्थन गर्छु, उहाँहरूको सम्मान गर्छु र म नगरपालिकाको कर्मचारी हुँ। अहिले खानेपानीमा गए पनि म सधैँ जनप्रतिनिधिमूलक संस्थामा काम गरेको मान्छे, जनताका आवाजहरू सुन्नुपर्छ र हाम्रो नेतृत्वलाई जनताको आवाज पुर्याउँछु र नेतृत्वले दिएको निर्देशनअनुसार म प्रतिबद्ध भएर काम गर्ने यहाँ समक्ष बाचा गर्छु।
हुन्छ त, हस्,
धन्यवाद, यहाँले मलाई समय दिनुभयो। यहाँको प्रतिष्ठित जुन यो युट्युब च्यानल रहेको छ, पत्रिका रहेको छ, यसको लागि म सुक्रान्तजी एवं यो परिवारलाई नै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हस्।